ल्याउने काम गर्छन्, सेग्रिगेट गर्छन्, त्यसलाई धोएर पखालेर काटेर इकोब्रिक बनाउने कार्यक्रमहरू हाम्रो विद्यालयमा भइसकेको छ। तथापि आजको जुन चाहिँ कार्यक्रम छ, हजुरहरूको स्वच्छता ही सेवा भन्ने जुन चाहिँ कार्यक्रम छ, यसले हाम्रो विद्यालयको जुन चाहिँ काम गराइ छ, जुन किसिमले हामीले काम गर्दैछौँ, यसलाई अझ अगाडि बढाएर लानेछ भन्ने हामी विषयमा हामी विश्वास राख्दछौँ। र अब विलम्ब नगरिकन हामी समक्ष अर्को पनि कार्यक्रम, उत्तरार्धमा अर्को पनि कार्यक्रम भएको औ उक्त कार्यक्रममा हाम्रो विद्यालय मात्र नभएर हाम्रो अर्को एउटा छिमेकी विद्यालयका शिक्षकगण पनि यसमा इङ्गेज हुने भएकोले गर्दाखेरि त्यसलाई हामीले टार्न सकेनौँ, किनभने यो पहिले नै तय भएको कार्यक्रम थियो। यसोसले गर्दाखेरि हाम्रो जुन चाहिँ यस कार्यक्रम छ, यसलाई पूर्वार्धमै सक्नुपर्ने हुनाले गर्दाखेरि विलम्ब नगरिकन नानी सोनिया तामाङलाई अगाडि आएर आफ्नो प्रस्तुति दिने हुन भनी हामी निवेदन गर्दछौँ। नानी सोनिया तामाङ, क्लास 12।
आज 1 अक्टोबर 2024 स्वच्छता ही सेवा कार्यक्रमका सम्माननीय समारोह अध्यक्ष महोदय, खरसाङ रेडियो स्टेसनबाट आउनुभएका सम्पूर्ण अतिथिवर्ग, साथै हाम्रा विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकागण अनि मेरा प्यारा भाइ बहिनी अनि मेरा प्यारा साथीहरू, म हजुरहरूको समक्ष स्वरचित कविता लिएर आएको छु र यसमा कुनै गल्ती भए म अघिबाट नै क्षमा चाहन्छु। र मेरो कविताको शीर्षक रहेको छ, म प्रकृति। म प्रकृति। म मर्दैछु। मेरो सौन्दर्य बिस्तारै विलुप्त हुँदैछ। मेरो वर्षौँको इतिहास मेटिँदैछ। म मर्न चाहदिनँ। म मर्न चाह
नानीलाई अब हामी विलम्ब नगरिकन हाजिर जवाब प्रतियोगिता अर्थात् क्विजको निम्ति जति पनि नानीहरू भाग लिन तयार भएका छन्, ती नानीहरूलाई मञ्चमा आएर आफ्नो दललाई प्रतिनिधित्व गर्दै बसिदिनु हुन भनी हामी निवेदन गर्दछौँ। जति पनि नानीहरू हाजिरी जवाब प्रतियोगिता अर्थात् क्विजमा पार्टिसिपेट गर्नको निम्ति तयारी भएका छन्, ती नानीहरूलाई मञ्चमा आइदिने हामी अनुरोध गर्दछौँ। र नानी जुन चाहिँ सोनिया तामाङले अहिले मात्र कविता प्रस्तुत गरिन्, त्यो कविता ती नानी आफैले लेखेकी हुन् र प्रकृतिको उद्गार नानीले कविताको रूपमा पोखेको देख्दाखेरि हामी आत्मविभोर बनेका छौँ र नानीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अबको कार्यक्रमको निम्ति नानीहरूलाई छिटोभन्दा छिटो गरेर मञ्चमा आइदिने हामी निवेदन गर्दछौँ। र हामी समक्ष निलो दलका नानीहरू निम्न प्रकार छन्। निलो दलका, ब्लू हाउसका नानीहरू छन् मिस्टर प्रशान्त बराल, सोनिया तामाङ, अनुष्का राई अनि प्रियांशा खवास। यसै गरी रातो दल अर्थात् रेड हाउसका नानीहरू छन् आवर्तन शर्मा, रिया राई, अनमोल राई अनि आज्ञा राई। व्हाइट हाउसका नानीहरू छन् अरमान शेख, बिर्मित लेप्चा, नोर्साङ शेर्पा अनि नगेश राई। यसै प्रकारले यल्लो पहेँलो दलका नानीहरू छन् मेरिना मुखिया, रिया राई, सौरभ मगर अनि इच्छा राई। ती नानीहरू सबै सबैलाई गर्दै यो माइक्रोफोन हजुरहरूलाई सुम्पन्दछु। धन्यवाद।
यो डाइस के गर्छ?
अबको कार्यक्रम श्री मनन तामाङ, जो ट्रान्समिसन एक्जिक्युटिभ हुनुहुन्छ आकाशवाणी खरसाङका, उहाँलाई हामी सञ्चालन
आकाशवाणी खरसाङ अनि मामरिङ तोर्याक उच्चतर महाविद्यालयको संयुक्त आयोजनामा आयोजित स्वच्छता पखवाडामाथि आयोजित यो सचेतना कार्यक्रम सम्पन्न हुन गइरहेछ, सम्पन्न भइ पनि सकेको छ। र यस कार्यक्रमका सभाध्यक्ष, साथै यस स्कुलका अन्य शिक्षक शिक्षिकागण, मेरा प्यारा भाइ बहिनीहरू, साथै आकाशवाणी खरसाङबाट आफ्नो टोलीलाई प्रतिनिधित्व गरेर आउनुभएका हाम्रा कार्यक्रम प्रमुख श्री पाराशर आले सर, त्यसै गरी राजीव सुब्बा सर, प्रोग्राम एक्जिक्युटिभ, साथै मेरा सम्पूर्ण साथीहरू र यस स्कुलका प्रेक्षागृहमा जति पनि महानुभावहरू उपस्थित हुनुहुन्छ, सबै सबैमा न्यानो स्वागत तथा अभिवादन गर्दै, कार्यक्रमलाई विलम्ब नगरी आजको हाम्रो यो प्रथम चोटिको कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र हाम्रो प्रथम चरणको कार्यक्रम हाम्रो क्विज कम्पिटिसन हामीले राखेका छौँ। यसमा हामीले देखिरहेका छौँ चारवटा दल छ। निलो दल, रेड हाउस, ब्लू हाउस, रातो दल, रेड हाउस, सेतो दल, व्हाइट हाउस, अनि अन्तमा येल्लो हाउस, पहेँलो दल हामीसँग रहेको छ। र यस क्विज कम्पिटिसनलाई सञ्चालन गर्नको निम्ति हामीसँग यहाँनिर उपस्थित हुनुहुन्छ आकाशवाणी खरसाङबाट श्रीमती योजना महरा, ट्रान्समिसन एक्जिक्युटिभ, र उहाँलाई यस मञ्चमा म यस कार्यक्रमलाई सञ्चालन गर्नको निम्ति निम्ताइरहेको छु। योजना महराजी। र यसको साथै म एउटा जानकारी के पनि गराउन चाहन्छु भने, जसले यस कम्पिटिसनमा, यो जुन क्विज कम्पिटिसनमा भाग लिने हाम्रा विद्यार्थी नानीहरू छ, ज जस विजयी दल हुनुहुन्छ र ज जसले पनि अंशग्रहण गर्नुभएको छ, यो कार्यक्रम सकेर, यो कम्पिटिसन सकेर हामी उहाँहरूलाई प्रमाणपत्र साथै सानो टोकन अफ एउटा गिफ्ट है, उपहार स्वरूप हामी दिने तय भएका छौँ। र त्यसको साथै हामी सम्पूर्ण अंशग्रहण गर्ने हाम्रा भाइ बहिनीहरूलाई हामी खदा पनि, माल्यार्पण खदा लगाउने तय भएका छौँ। र अबको क्रममा म यो माइक्रोफोन र त्योभन्दा अगाडि हामी खदा तथा माल्यार्पणको कार्यक्रम गर्नेछौँ। र सर स्कुलका, मामरिङ तोर्याक हायर सेकेन्डरी स्कुलका हाम्रा हेडमास्टर श्री किरण तामाङज्यूलाई सबैभन्दा पहिला आकाशवाणी खरसाङको पक्षबाट खदा लगाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जोरदार थपडीले सरलाई खदा तथा माल्यार्पणको स्वागत गर्न चाहन्छु आकाशवाणी खरसाङको पक्षबाट। त्यसै पहिलो चरणमा अब हामी सिधै क्विज कम्पिटिसनतर्फ।
धेरै धन्यवाद मननज्यू। तपाईँहरू सबैलाई मेरोबाट नमस्कार। हाम्रो कार्यक्रम प्रमुख अनि मामरिङ तोर्याक हायर सेकेन्डरी स्कुलको हेडमास्टर साथै सबै शिक्षक शिक्षिकागणको अनुमति लिँदै अब म हाम्रो क्विज कम्पिटिसन सुरु गर्न गइरहेको छु र सबै विद्यार्थीहरूलाई हाम्रो आकाशवाणीको टिमबाट धेरै धेरै best wishes, all the best है। हामी सुरु गर्नेछौँ येलो हाउसबाट है त। अन्त तपाईँहरूले जब जवाब दिनुहुन्छ, त्यति बेला तपाईँहरूले आफ्नो नाम पनि भनिदिनुहोस् है। अच्छा, जस्तै कि हाम्रो क्विज कम्पिटिसन स्वच्छतामा नै राखेको छ है। म मेरो पहिलो प्रश्न स्वच्छताबाट नै सुरु गर्नेछु। What is the motto of Swachhata Pakhwada? मोटो, अब स्वच्छता पखवाडा राख्दाखेरि अब के को कारणले चाहिँ राखिन्छ, होइन? हाम्रो वरिपरि साफसफाइ होस्, हामी स्वच्छ परिवेशमा बस्न सकोस् भनेर राखिन्छ, होइन? पास। सेतो दलकोमा यो प्रश्न जाँदैछ अब।
ना गन्दगी करेंगे, ना करने देंगे।
ठिकै छ। Clean India, beautiful India भने पनि भयो, अथवा ना गन्दगी करेंगे, ना गन्दगी करने देंगे। ठिकै छ। र माथि छ व्हाइट हाउसलाई। अच्छा, म अर्को प्रश्न गर्न गइरहेको छु। तपाईँ फाइनेन्स मिनिस्टर, कसैले पनि हात उठाउन सक्नुहुन्छ?
निर्मला सीतारामन।
गुड।
Enjoyed it. Now, we don't have much program. Now I'd like to call Miss Rosie Lepcha for her short speech on stage. Thank you, participants. You may go to your Miss. Oh, you may sit here. Now the next program will be a short poem by Riya Rai. So we want her to be stay ready for her performance.
Stand, stand, stand up. Hello. Good morning, respected President of our Good afternoon, respected President of today's program, Shri Kiran Lama, Headmaster, Mamring Torak Higher Secondary School. Honorable guest, Akashvani Kurseong, teachers, dear lovely friends.
छिटो छिटो गरेर अगाडि बढाउँदैछौँ। नानी रिया राई, क्लास 11।
प्रधान अध्यापक लगायत शिक्षक शिक्षिकागण, साथै मेरा प्यारा विद्यार्थी साथीहरू, म रिया राई 11औँ श्रेणीबाट आज हजुरहरू समक्ष एउटा छोटो कविता लिएर प्रस्तुत भएकी छु र मेरो कविताको शीर्षक रहेको छ वातावरण र हामी। वातावरणको सानिध्यमा हाम्रै जीवन चल्छ। हरेक श्वासमा प्रकृतिको सन्देश सजिलै पर्छ। हावा, पानी, माटो र तातो सूर्यको ताप, यी नै छन् हाम्रो साक्षी अस्तित्वको हर सपना छाप। यी नै छन् साक्षी हाम्रो अस्तित्वको हर सपना छाप। पहाडका डाँडाहरू, नदीका कलकल बग्दै छाल, पहाडका डाँडाहरू, नदीका कलकल बग्दै छाल, तिमी बिना ओ वातावरण जीवन होला काल, तिमी बिना ओ वातावरण जीवन होला काल। फुलले सजाउँछ भूमि, फुलले सजाउँछ भूमि, रुखले दिन्छ छाया, तिमी बिना सधैँभरि होला मात्र काया, तिमी बिना सधैँभरि होला मात्र काया। सूर्यको किरणले झुल्काउँछ, दिन्छ ताजगी दिन।
हाम्रो विद्यालयको पक्षबाट रहेको छ। सौरभ मगर, क्लास।
आजका यस समारोहमा समारोह अध्यक्ष महोदय, खरसाङबाट आउनुभएका सम्पूर्ण विशिष्टजनहरू, हजुरहरूको समक्ष म एउटा छोटो कविता लिएर आएको छु र मेरो कविताको शीर्षक रहेको छ वृक्ष। वृक्ष हुँ म, तिम्रो जीवन साथी, सुरक्षा देऊ मलाई मेरा सन्तानहरू नकाटी। वृक्ष हुँ म। साम्राज्य मेरा फैलिए सन्तान तिम्रो बाँच्नेछ, साम्राज्य मेरा फैलिए सन्तान तिम्रो बाँच्नेछ। सन्तान मेरा फैलिए साम्राज्य तिम्रा बाँच्नेछ। हरियाली चारैतिर छाए स्वच्छता यहाँ रमाउनेछ, स्वच्छता यहाँ रमाउनेछ। बढ्दो मेरो शिशुमाथि हतियार तिम्रो परेमा, बढ्दो मेरो शिशुमाथि हतियार तिम्रो परेमा, तिम्रै सन्तान मर्नेछ आयत्न मेरो।
लिएर हजुरहरू समक्ष उपस्थित हुने भएका छन्। मलाई थाहा छैन उनीहरूको प्रस्तुति के कस्तो छ, उनीहरूले न्युज नै भन्नेछन् या कुनै केही कुरा भन्नेछन्। तथापि हाम्रो उद्देश्य नानीहरूलाई नयाँ वर्तमान चल्दै गरेको कुनै पनि कुराको ज्ञान दिनु, साथै न्युज रिडिङमा उनीहरूलाई बानी बसाल्नु थियो र त्यही क्लबबाट नानी पेडेन शेर्पा अनि तेलिस्ना लेप्चा। We welcome them on the stage with a big round of applause.
नमस्ते, म टेलिस्ना लेप्चा आज मामरिङ तोर्योक उच्चतर माध्यमिक विद्यालय न्युजको पक्षबाट यस विद्यालयको छोटो इतिहास स्वरूप परिचय राख्न गइरहेको छु।
म पेडेन शेर्पा समयलाई मध्यनजर राख्दै विस्तृत रूपमा समाचार राख्न नसके तापनि केही मुख्य विषयहरू हजुरहरू समक्षमा पस्कन लागेका छौँ। मामरिङ तोर्योक उच्चतर माध्यमिक विद्यालय खरसाङ महकुमा अन्तर्गत सिटोङ 2 ग्राम पञ्चायत लोवर मामरिङमा स्थित छ। 1983 सालमा यस ठाउँको केही सचेत मानिसहरूले यस ठाउँमा पाठशाला हुनुपर्ने आभास गरेपछि एउटा कमिटी गठन गरी सानो कचेरा झैँ
प्राप्त गर्नमा सफल बनेका छन्। कोभिडको समय विद्यालयले राम्रो अनलाइन क्लास गरेर बाबा द्रोणाचार्य अवार्ड प्राप्त गरेका छन्।
क्लब सिस्टमद्वारा कतिपय क्लबहरू आफ्नो प्रोजेक्ट बनाउनमा सफल भएका छन्, जस्तै साइन्स एन्ड टेक्नोलोजीद्वारा robotic arm, robotic line follow car, automated egg incubator, automated greenhouse, hydroponic farming, LED rechargeable bulb इत्यादि।
बिजनेस क्लबद्वारा herbal soap, environment and waste management क्लबद्वारा eco brick लगातार रूपमा बनाइरहेका छन्, जसले गर्दा गाउँघरमा फ्याँकिएका प्लास्टिकहरू रियुज भई गाउँ प्लास्टिक फ्री हुनमा अघि बढिरहेका छन्।
विद्यालयले विद्यार्थीहरूलाई शैक्षिक शिक्षा मात्र नभएर उद्यमी हुनमा पनि धेरै ज्ञानहरू दिइरहेको छ भने समाजको जिम्मेवारी नागरिक बन्न वातावरणप्रति पनि त्यतिकै सचेत बनाउन लागि परिरहेका छ।
अहिलेसम्म हजुरहरू विद्यालय समाचार सुन्नुहुँदै थियो, त्यसलाई यतिमा नै अन्त गर्दछौँ।
साथै हामी समाचार वाचिकाबाट पनि बिदा चाहन्छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद। यति राम्रो सुन्दर ढङ्गमा कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा। र हामीसँग समय एकदमै थोरै छ र कार्यक्रमको हामी लगभग अन्त्यतिर पनि आइसकेका छौँ र अघिल्लो चरणको कार्यक्रम हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युसन रहेको छ र आज जति पनि नानीहरूले, भाइ बहिनीहरूले आफ्नो कम्पिटिसनमा, क्विज कम्पिटिसन होस् या ट्यालेन्ट कम्पिटिसनमा अंशग्रहण गरे, वास्तवमा हाम्रो नजरमा उनीहरू जति पनि भाइ बहिनीहरू छन्, सबै नै फर्स्ट हो, सबै नै विजेता बनेका छन् र खातामा अङ्कको हिसाबमा तलमाथि हुनसक्छ, तर हाम्रो नजरमा उहाँहरू सबै नै विजेता बनेका छन्। र अबको क्रममा म यो जुन चाहिँ सर्टिफिकेट अनि सानसानो उपहार स्वरूप हामीले प्रदान गर्ने भएका छौँ र यसको निम्ति म मञ्चमा बोलाउन चाहन्छु आकाशवाणी खरसाङबाट आउनुभएका हाम्रा कार्यक्रम प्रमुख पारस सर लगायत मामरिङ तोर्योक उच्चतर माध्यमिक विद्यालयका हेडमास्टर श्री किरण तामाङ सरलाई पनि मञ्चमा आइदिन वास्ता गर्दछु। र यहाँ हाम्रो अघि जुन चाहिँ यहाँ उसबाट यताबाट जति पनि नानीहरूले पार्टिसिपेट गर्नुभएको थियो, काइन्डली अगाडि आइदिने यहाँबाट नम्र निवेदन गर्न चाहन्छु। यही रूपले नेक्स्ट हुनुहुन्छ अनुष्का राई, class 8, quiz blue house, Marina मुखिया, त्यस्तै प्रकारले अरमान शेख, class 10, quiz white house, Prashant Baral, अनि सौरभ मगर, जोरदार चप्पलको साथमा उहाँहरूलाई। सौरभ मगर। नेक्स्ट हुनुहुन्छ अनमोल राई, क्लास 10, क्विज कम्पिटिसन रेड हाउसबाट अनमोल राई, अनमोल राई अगाडि आइदिनु पर्यो। नेक्स्ट प्रतिभागी हुनुहुन्छ अवर्तगन, उहाँलाई पनि मञ्चमा अघि आइदिने निवेदन गर्न चाहन्छौँ। र नेक्स्ट हुनुहुन्छ सौरभ मगर, क्लास 12। उहाँले पनि पोएम रिसाइट गर्नुभएको थियो। मञ्चमा आएर उहाँलाई सर्टिफिकेट अनि अनुश्री ऋषि ट्यालेन्ट सानो नानी हुनुहुन्छ, उहाँले पनि राम्रो उत्तर दिनुभएको थियो प्रश्नको, उहाँलाई धेरै धेरै बधाई। र त्यस्तै प्रकारले हाम्रो नेक्स्ट नानी हुनुहुन्छ इशान्त गुप्ता, क्लास 7बाट, जसले उहाँले पनि क्विज कम्पिटिसन क्विज क्वेसन्सको आन्सर दिनुभएको थियो, सठिक आन्सर दिएर विजय बन्नुभएको थियो इशान्त गुप्ता। उहाँलाई पनि धेरै धेरै बधाई नानीलाई। नेक्स्ट नानी हुनुहुन्छ सेलोमी राई, क्लास 5बाट। उहाँले पनि प्रश्नको सही उत्तर दिएर विजयी बन्नुभएको थियो। र हामीसँग अन्तमा अन्तिम नानी हुनुहुन्छ प्रिन्स लेप्चा, क्लास 6बाट। उहाँले पनि क्विज कम्पिटिसनमा सही उत्तर दिएर विजय बन्नुभएको छ। अन्तिम नानी प्रिन्स लेप्चा। र यसको साथै हामी जुन प्राइज डिस्ट्रिब्युसन थियो, सर्टिफिकेट डिस्ट्रिब्युसन थियो, त्यसको कार्यक्रम सकिसकेको जानकारी गराउँदै म अब यस मामरिङ तोर्योक उच्चतर महाविद्यालयका प्रधानाध्यापक, हेडमास्टर, विद्यालयका, उच्च माध्यमिक विद्यालयका प्रधानाध्यापक, हेडमास्टर श्री किरण लामाज्यूलाई दुई शब्दका लागि म मञ्चमा बोलाउन चाहन्छु।
धेरै धेरै खुसी लागिरहेको छ। आकाशवाणी खरसाङले हाम्रो यो मामरिङ तोर्योक उच्चतर माध्यमिक विद्यालयलाई स्वच्छ भारतको कार्यक्रम यहाँनिर छनौट गरेर तपाईँहरू आइदिनु भएकोमा हामी सरहरूको तर्फबाट, विद्यार्थीको तर्फबाट अनि सिटोङ 2 जम्मै जम्मैको तर्फबाट धेरै धेरै धन्यवाद टक्र्याउँदछौँ। र यति राम्रो कार्यक्रम तपाईँहरूले हाम्रो यस स्कुलमा छानिदिनु भएर हाम्रो नानीहरूले पनि धेरै ज्ञानहरू लिन सके। हामी सर गुरुआमाहरूले पनि थुप्रै ज्ञानहरू लिन सके। यसको निम्ति धेरै धेरै धन्यवाद आकाशवाणी खरसाङलाई हामी टक्र्याउँदछौँ। हुन त हाम्रो आफ्नो प्रकारले यो स्वच्छ भारत यो अभियानलाई हामीले अगाडि बढाइ नै रहेका छौँ। हाम्रो जुन चाहिँ आठवटा क्लबहरू मध्येमा यो वेस्ट म्यानेजमेन्ट क्लबले स्वच्छतालाई अगाडि बढाएर हामीले सिटोङ 2 ग्राम पञ्चायतसँग पनि सम्पर्क गरेर हामीले यो कार्यक्रमलाई निकै अगाडि नै बढाइसकेका छौँ। र हामीले यस विद्यालयको तर्फबाट एकदम प्लास्टिक फ्री पनि हामीले घोषणा गरेका छौँ र यो कार्यक्रम पनि हामीले गरि नै रहेका छौँ। र वेस्ट म्यानेजमेन्ट क्लबको तर्फबाट अथवा स्कुलको स्टुडेन्टहरूको तर्फबाट तपाईँहरूलाई एउटा के जानकारी गराउन चाहन्छु भने, हामी यो स्वच्छता विषय लिएर चाहिँ हामी थ्योरिटिकल मात्र होइन, मुखले मात्र होइन, यो कार्यक्रम मात्र गरेर होइन, हामी प्र्याक्टिकल्ली अगाडि बढिरहेका छौँ, हामी व्यवहारिक रूपमा अगाडि बढिरहेका छौँ। जस्तो प्रकारले हाम्रो एउटा व्यावहारिकता के छ भने, प्रत्येक स्टुडेन्टले डेली आफ्नो ब्यागमा गाउँबाट एक एकवटा अथवा दुई दुईवटा जहाँ प्लास्टिक भेट्छन्, उनीहरूले ब्यागमा ल्याएर हाम्रो यहाँनिर थुपार्ने गर्छन्। र थुपारेर शुक्रबारको दिन चाहिँ हामीले के गर्छौँ भने, वेस्ट म्यानेजमेन्टको क्लब, हाम्रो त्यो शुक्रबारको दिन चाहिँ क्लब्स डे हुन्छ। र त्यो क्लब्स डेमा चाहिँ त्यो प्लास्टिकलाई सबैले धोएर त्यसलाई कैँचीले काटेर इको ब्रिक्स बनाएर हामीले राख्छौँ। राखेर हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ, गर्दैछौँ। सायद यो 2 वर्ष जस्तो भइसक्यो हामीले। र यो स्वच्छताको विषयमा हामीलाई जिटिएले 2022मा एवार्ड, स्वच्छ विद्यालय एवार्ड पनि हामीलाई विभूषित गरिसकेको छ। र अहिले त हाम्रो नानीहरूमा पनि एउटा बानी बसिसकेछ, जहाँ प्लास्टिक भेट्छ टिपिहाल्छ। हामी विद्यार्थीहरू मात्र होइन, मलाई पनि बानी भइसकेको छ। र त्यसै कारणले गर्दा अब हामीले चारैतिर त हामीले सफा गर्न सक्दैनौँ, स्वच्छता गर्न सकिरहेका छैनौँ। आफ्नो आफ्नो कर्तव्य अनुसार गरिरहेका होलान्, तर सिटोङ 2 अथवा हाम्रो स्कुलको वरिपरि हामीले हाम्रो आफ्नो कर्तव्यलाई 100% पूर्ण रूपले हामीले स्वच्छतालाई ध्यान दिएका छौँ भन्दै फेरि पनि आकाशवाणी खरसाङका सबै महानुभावहरूलाई, सबै सरहरूलाई, हाम्रो म्याडमहरूलाई हाम्रो स्कुलको तर्फबाट, हामी विद्यार्थीको तर्फबाट अनि सिटोङ 2को तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समाप्त भएको घोषणा म गर्दिनँ। अझै आकाशवाणी खरसाङबाट आउनुभएका सरहरूको वक्तव्यहरू अझै बाँकी नै छ भन्दै मेरो यो सानो भनाइलाई म यहीँ शेष गर्दछु। धन्यवाद।
धन्यवाद किरण सर, यति सुन्दर ढङ्गमा आफ्नो वक्तव्य राखिदिनु भएकोमा। विशेष गरी स्वच्छताको बारेमा, स्वच्छताको विषयमा तपाईँ साथै तपाईँको टिम, तपाईँको स्कुलले जुन प्रकारको कामहरू गरिरहनु भएको छ, साँच्चै नै यो सराहनीय छ। र समयलाई ध्यानमा राख्दै अबको क्रममा म आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख श्री पारस चन्द्र आले सरलाई छोटो दुई शब्द राखिदिनु भनी मञ्चमा आइदिने नम्र निवेदन गर्न चाहन्छु।
सम्माननीय मामरिङ तोर्याप उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक श्रीमान किरण तामाङ सर, उहाँका जम्मै सहयोगी शिक्षक शिक्षिकागण, शिक्षण अथवा शिक्षणमा सहयोग गर्ने अन्य यस स्कुलका कर्मचारी वृन्द, स्कुलका जम्मै श्रेणीका विद्यार्थीहरू अनि मसँग आकाशवाणी खरसाङबाट आउनुभएका मेरा दलका सदस्यहरू, मेरा कोअर्डिनेटर श्रीमान राजीव सुब्बा अनि उहाँका सहयोगीहरू। गत वर्षतिर हुनुपर्छ, अलिकति केही अघि होला, डेट याद भएन, एउटा यही हलमा इन्भाइरोमेन्टको एउटा सेमिनार राख्नुभएको थियो। एकजना वैज्ञानिक आउनुभएको थियो, सर योन्जन सर होला नि। अनि त्यो कार्यक्रममा ढिलो गरेर भए पनि म आइपुगेको थिएँ। पहिलोचोटि मामरिङ तोर्याप उच्चतर माध्यमिक विद्यालयमा आएर त्यो दिन म यति साह्रो हर्षित, यति साह्रो सन्तुष्ट भएको थिएँ। म आफै पनि शिक्षण पेसामा भएको हुनाले गर्दाखेरि अनि शिक्षकको एउटा पनि एउटा सपना हुन्छ नि, म यस्तो एउटा स्कुलमा काम गर्न पाऊँ, मैले पढाउने स्कुल यस्तो होस् भन्ने भइरहेको हुन्छ शिक्षकलाई पनि, शिक्षार्थीहरूलाई त हुन्छै हुन्छ। अनि मैले मामरिङ तोर्याप हायर सेकेन्डरी स्कुललाई चाहिँ मेरो सपनाको स्कुल देखेँ। मेरा साथीहरूलाई थाहा छ, मेरो एउटा नराम्रो बानी छ, बिना सिट्टी फुर्काउनु आउँदैन, त्यसले गर्दा म कति ठाउँ बदनाम पनि छु होला। तर यो चाहिँ मैले मेरो मनको भित्रको कुनाबाट भनेको। मैले मेरा साथीहरूलाई यहाँबाट गएर सेयर गरेँ, तपाईँहरूले नानीहरूलाई स्कुल भनेपछि त्यहाँ पढाइ त हुन्छ नि, 80% त हामी पढाउँछौँ नि, तर त्यो को-करिकुलर एक्टिभिटिजको जुन चाहिँ नमुना तपाईँहरूले तयारी गर्नुभयो नि, आज स्वच्छता अभियान कार्यक्रममा आएर हामीले देख्यौँ, यो स्कुलमा आउने बित्तिकै हामीलाई एउटा भान भयो कि यहाँ पढाउने सरगुरुआमाहरू कति राम्रा रहेछन्। जुन देशमा हामी जान्छौँ नि, जुन अब हामी भारततिर अलिकति मैला फोहोर बेसी भयो भन्छौँ, पाश्चात्य देश वेस्टर्न कन्ट्रिजतिर सफा छ अरे भन्छौँ, त्यहाँको मान्छेहरू पनि कति राम्रो होला जस्तो लाग्छ नि त हामीलाई। त्यस्तै मामरिङ तोर्योकमा आएपछि पनि तपाईँहरू साँच्चै नै मनले अनि तपाईँहरूको व्यवहारले स्वच्छ हुनुहुन्छ जस्तो हामीलाई लागिसकेको छ। र यस्तो पनि लागिरहेको छ आज, सायद यो उमेरलाई पल्टाउन पाएदेखि अथवा यो शारीरिक बनावटलाई पनि अलिकति धकेल्न पाए, अगाडि धकेल्न पाए भनेदेखि किरण तामाङ सरहरूले पढाउने मामरिङ तोर्योक स्कुलमा सानो क्लास 5 को स्टुडेन्ट भएर पढ्न पाए पनि हुन्थ्यो कि जस्तो भइराखेको छ। यहाँलाई हामी बधाई भन्छौँ। जहिले पनि स्कुलको कुरा हुन्छ, म आफै त्यो फ्र्याटर्निटीबाट भएको हुनाले गर्दाखेरि होला, त्यो एउटा आसक्ति छ शिक्षणपट्टि। र जहिले पनि त्यो शिक्षा, स्कुल व्यवस्थाहरू भनेपछि चाहिँ अलिकति जुरुक्क भइहाल्छु म पनि। अनि म भन्ने गर्दछु कि विशेष गरेर ग्रामीण क्षेत्रमा कुनै पनि स्कुलको नमुना हेर्नुहुन्छ भनेदेखि शिक्षकहरूलाई, किनभने हामी त हाम्रोमा प्रत्येक दिन कोही न कोही शिक्षकहरू आउनै भएको हुन्छ रेकर्डिङको निम्ति, भन्ने गर्छु, तपाईँहरू एकपल्ट चाहिँ मामरिङ तोर्योक हायर सेकेन्डरी स्कुल जानुहोस् है भन्छु। र अब यो अभियानको कुरातिर आउँ। स्वच्छ भारत अभियान, सफा बस्नुपर्छ भन्ने त प्राइमेरी स्कुलदेखि हामीले भट्याउँदै आइराखेको कुरा हो। तर यसरी एउटा अभियानको रूपमा, स्वच्छ भारत अभियानको रूपमा यसलाई प्रधानमन्त्री जस्ता शीर्ष हाम्रा नेतृत्वले नै नेतृत्व दिइसकेपछि त्यसको प्रभाव अझै बढेर गएको हुन्छ। एउटा स्टुडेन्टलाई, यहाँ विद्यार्थी नानीहरू हुनुहुन्छ, भाइ बहिनीहरू, साथीले "ए, पढ्नुपर्छ है राम्रो, फेल हुन्छ नभए" भनेको र गुरुआमाहरूले अथवा सरले "ए, पढ्नुपर्छ है, नभए योपालि फेल हुन्छ" भनेकोमा धेरै फरक हुन्छ। र यो अब यस्तो अभियानलाई हामीले कतिले अलिकति नकारात्मक पनि लिन्छन्। यस्तो गरेर के हुन्छ, कवि गोष्ठी गरेर के हुन्छ, होइन, यसो क्विज गरेर के हुन्छ, सफा बस्नुको लागि किन क्विज गर्नुपर्छ र भन्ने खालकाहरू पनि हुन्छन्। खोइरो खन्नेले उसको कामै त्यो हुन्छ, राम्रो कामलाई पनि खनिराखेको हुन्छ, नराम्रो कामलाई पनि त्यतिकै खनिराखेको हुन्छ। तर यसको दूरगामी इफेक्ट, प्रभाव भन्छ नि हामी, यसको पछि गएर यसको प्रभाव कस्तो हुँदो रहेछ भने मैले आफै विचार गरेको, सायद मेरो उमेरसँग अलिअलि मिल्ने एकाध सरहरू हुनुहुन्छ अथवा हाराहारीकाहरू तपाईँहरू हुनुहुन्छ। जति बेला कुनै सञ्चार माध्यम थिएन, रेडियो मात्रै थियो, त्यति बेला हामीले, तपाईँहरूले पनि सायद सुन्नुभयो होला, परिवार नियोजन अथवा परिवार परिकल्पनाका जिङ्गलहरू बज्थे आकाशवाणीबाट, तपाईँहरूले याद गर्नुहोला। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भनेर त्यस्तो के के कस्तो राम्रो राम्रो जिङ्गलहरू बज्थ्यो। बोर्सो लागेको हुन्छ, होइन? अनि त्यसलाई चिसो पानीले धुँदा जाँदैन। साबुन त्यही हो, पानी त्यही हो, तर तातो पानीले धोयो भने चाहिँ त्यो जान्छ फेरि। अब यो कुरा नानीहरूमा त एउटा जिज्ञासा भइरहेको होला नि त। साबुन त्यही हो, पानी पनि त्यही हो, त फरक के छ? तातो पानी र चिसो पानी। तर अब हामी स्कुलमा विद्यार्थीहरूलाई सिकाउँदै गरेका हुन्छौँ, एक्जोथर्मिक रियाक्सन, एन्डोथर्मिक रियाक्सन, उत्ताप सोस्ने, उत्ताप शोषण गरेर प्रतिक्रिया हुने, उत्ताप दिएर पनि कतिवटा प्रतिक्रिया हुन्छ, आफै उत्पादन हुन्छ। अनि त्यो नानीले जति बेला त्यो बुझ्छ नि, ए यो प्रतिक्रिया हुनुको लागि चाहिँ अलिकति तातो चाहिँदो रहेछ, उत्ताप चाहिँदो रहेछ भनेर, त्यति बेला त्यो नानीले त्यो हात अझै राम्रो धुन्छ जस्तो लाग्छ। र यो फोहोर तपाईँहरूको त वेस्ट म्यानेजमेन्टै रहेछ, तपाईँहरूले सायद फोहोरलाई मोहर बनाउँदै हुनुहुन्छ होला। फोहोर फोहोर मात्रै होइन अरे नि त, फोहोरलाई यदि हामीले सठिक व्यवस्थापन गर्न सक्यौँ भनेदेखि त्यो मोहर पनि हुन्छ अरे, धन पनि हुनसक्छ अरे। र धेरै समय बितिसकेको छ, तपाईँहरूलाई धेरै नानीहरूलाई भोक पनि लागिसक्यो होला। बडो रमाइलो भयो आज, हामीले जे सोचेका थियौँ त्योभन्दा पनि अझै सुन्दर कार्यक्रम भयो। हजुरहरू सबैलाई, गुरुआमाहरू, सरहरू, प्रधान अध्यापक, सहप्रधान अध्यापक अनि मेरा सम्पूर्ण टोलीका साथीहरू सबैलाई म हार्दिक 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 धन्यवाद दिन्छु, मुटुबाटै धन्यवाद दिन्छु। धन्यवाद।
सर, एकछिन मञ्चमै तपाईँ बसिदिनु होला। सरलाई धेरै धेरै धन्यवाद यति मिठो अनि ज्ञानवर्धक आफ्नो सम्भाषणको निम्ति। र अबको क्रममा हामीले आकाशवाणी खरसाङबाट दुईवटा इन्डोर प्लान्टहरू ल्याएका छौँ, जसलाई हामी हाम्रा कार्यक्रम प्रमुख चन्द्र सरको बाहुलीबाट यस स्कुलका कोअर्डिनेटर वेस्ट म्यानेजमेन्ट क्लबका सकुल खवास अनि अनु दर्नाल गुरुआमालाई हस्तान्तरण गर्न गइरहेको छौँ र काइन्डली तपाईँहरू मञ्चमा आइदिनु होला।
यो एउटा सङ्केत मात्रै हो। हामीले कि अब यस्तो इन्डोर प्लान्ट हामीलाई इन्स्ट्रक्सनै छ, हामीलाई अफिसतिर चाहिँ अब पुरा इन्डोर प्लान्टहरू लाउनु भनेर। र यो के हाम्रो एउटा के भनौँ स्कुललाई मायाको चिनोको रूपमा मात्र हामीले।
तारिक अक्टोबर 2024 को दिन तपाईँहरू समक्ष हामी यहाँ उपस्थित भयौँ है। हामीलाई धेरै नै हर्ष महसुस भइरहेछ। मैले सुनेको, मैले फेसबुकतिर देखेको तपाईँहरूको स्कुललाई आफ्नो आँखाले यसरी दर्शन गर्न पाउँदा धेरै नै मन प्रफुल्लित भएको छ है। अनि विशेष गरी हाम्रा जति पनि नानीहरू है आज प्रतियोगीहरू हुनुहुन्छ, उहाँहरूको जुन चाहिँ प्रतिभा देखेर एउटा मनमा एउटा यस्तो लाग्यो कि उहाँहरूलाई हामीले रेडियोमा पनि निमन्त्रणा दिन सक्छौँ। यस्ता हाम्रा राम्रा राम्रा यति वक्ताहरू हुनुहुँदो रहेछ है। यति स्वरचित कविता पाठ जसरी पाठ गर्नुभयो नानीहरूले, यो रेडियोमा एउटा हाम्रो बाल बगैँचा युवावाणी कार्यक्रमको स्तरको थियो। अनि एउटा हाम्रो हेडमास्टर सरलाई म यहाँबाट आग्रह गर्न चाहन्छु कि उहाँले एउटा कोअर्डिनेटर है तपाईँहरूको स्कुलको पक्षबाट एकजना राखिदिनुहोस् है। अनि हामी उहाँहरूलाई तपाईँहरूको स्कुलका जति विद्यार्थी प्रतिभावान विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई हामी तपाईँको अब महिनामा एकपल्ट एउटा प्रोग्राम चाहिँ तपाईँहरूलाई युवावाणी, अब बाल बगैँचा यस्ता कार्यक्रमहरूमा हामी तपाईँहरूलाई निमन्त्रणा दिनेछौँ। अनि लाग्दछ तपाईँले हाम्रो निमन्त्रणालाई स्वीकार्नुहुनेछ। यो मेरो हृदयबाट आग्रह हो हाम्रो सरलाई, है। अनि हाम्रा जति पनि हाम्रा यहाँ शिक्षकहरू हुनुहुन्छ उहाँहरूले जसरी एउटा बगैँचामा एउटा फुललाई जसरी तपाईँहरूले स्याहारेर सुसारेर तपाईँहरूले राख्नुहुन्छ, त्यसरी नै तपाईँहरूले विद्यार्थीहरूलाई एउटा त्यसरी नै स्याहार्नु भएको छ, सुसार्नु भएको रहेछ। उहाँहरूको डिसिप्लिन आज हामीले देख्यौँ। हामीले कतिवटा विद्यालयहरू यसरी हामीले भ्रमण गरेका छौँ, तर विद्यार्थीहरूको यतिको डिसिप्लिन चाहिँ हामीले सायद कतै देखेको छैनौँ होला। अनि यो तपाईँहरूलाई एउटा बधाई दिन चाहन्छौँ है। अनि अर्को कुरो चाहिँ के भने तपाईँको यो स्वच्छता ही सेवा क्याम्पेन अन्तर्गत एक पेड माँ के नाम पनि हामीसँग रहेको छ है। अनि यसको लागि हामी कार्यक्रमको अग्लो चरणमा हामी बाहिर हामीले केही पौधाहरू ल्याएको छौँ। अनि यो पौधाहरू चाहिँ हामी बाहिर यसलाई हामी उयो गर्नेछौँ है। यसको लागि पनि हामी एचएम सरलाई आग्रह गर्नेछौँ कि हामीसँग एक दुईजना भोलिन्टियर्सहरू तपाईँले हामीलाई प्रोभाइड गरिदिनुहुन्छ होला है। अनि समस्तमा तपाईँहरू मामरिङ उच्चतर माध्यमिक विद्यालयका परिवारलाई हामी आकाशवाणी खरसाङको परिवारबाट धेरै धेरै धन्यवाद।
धन्यवाद राजीव सरलाई। र यसको साथै यस स्वच्छतामाथि आधारित जनचेतनामूलक कार्यक्रम सायद मलाई लाग्छ धेरै रमाइलो ढङ्गमा, रोचक ढङ्गमा हामीले सम्पन्न गर्न सक्यौँ। र यसैको साथै म यस कार्यक्रमलाई आधिकारिक रूपमा समाप्त भएको घोषणा गर्दछु। फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद।